हुन त प्रचण्डजीले भन्नुभयो, अलिअलि सेन्टिमेन्टल भाषण गर्दाखेरि भन्नुभयो, अब प्रचण्डले नमाने पनि केपी ओलीले नमाने पनि एकता हुन्छ भनेर। म अलि त्यति सेन्टिमेन्टल कुरा गर्न अलिक चाहन्न। यो कुनै अन्तबाट आइलागेको एकता र हामीले चाहिँ बाटा भेट्टाएर टपक्क टिपेर हिँडेका एकता होइन। बडो मेहनत गरेर हामीले बनाएको हो नि, हामी लिड गरिराखेका छौँ यसको। अनि यसमा धेरै थकाइ पनि मार्न नपाएको होला, सुत्न पनि नपाएको होला, कहिले कहिले भनेका समयमा खान पनि नपाएको होला, कहिले कहिले यो भएन त्यो भएन साथीहरूका गुनासा आदि पनि सुन्नु परेको होला। त्यो त हामीले सुन्नु परेकै छ नि। तर यहाँसम्म आइपुगेको चाहिँ भवितव्यले अन्तले कतैबाट बजारमा सुपर मार्केटमा घुम्न गएका बेला एकता देखेर हामीले टपक्क टिपेर ल्याएको होइन, यो बडो मेहनतले यहाँ ल्याइपुर्याएको। अनि हामीले गरेनौँ भने भन्ने कुरो कहाँबाट आउँछ? हामीले गरेनौँ भने हामीले नगरेको भए हुँदैन थियो, नगरेको भए कसरी हुन्थ्यो? हामीले गरेर भएको, अब पनि हामी गर्छौँ। उहाँले जोड दिनलाई के भने कुनै पनि हालतमा गर्छौँ भन्नका लागि अब हामीले नगरे पनि हुन्छ भनेर नगरिकन कसरी हुन्छ? नगरी हुँदैन। अब हामीले अरू कसैलाई दोष लगाउने, कसैको टाउकोमा जिम्मेवारी फालेर उम्किने त्यो हामीसँग ठाउँ छैन। हामीले अब एकतालाई सफल पार्ने बाहेक अर्को बाटो छैन। अस्ति मैले हाम्रो संयोजन समितिको बैठकमा भने, हामी यो ठाउँमा पुगिसक्यौँ, अब त मेरो जुत्ता मिलेन त्यसकारण लाउँदैन भन्ने ठाउँ छैन। जुत्ता मिलेन भने खुट्टा अलिक तासतोस गरेर पनि मिलाउँछ। जुत्ता मिलेन मात्रै होइन, अब त खुट्टा तासेर पनि मिलाउनुपर्छ, तर अब अर्को बाटो छैन। हामी त्यो बिन्दुमा पुगिसक्यौँ। हामीले देशका अगाडि प्रतिबद्धता जनाइसक्यौँ, अब यो भएन त्यो भएन भन्ने ठाउँै छैन। र म भन्न चाहन्छु, अघि उहाँले तीनटा सूत्र शब्दहरू भनिसक्नु भएको छ, असमानता, विभेद आदिको अपमानको बीचमा एकता हुँदैन, सम्मान, समानता, समता, त्यसका आधारमा एकता हो। हामी हिंसाको बाटो आजको नेपालको आवश्यकता होइन, हिंसाको बाटोमा जाँदैन नेपाल, जान हुँदैन। कतिपय तत्त्वहरू स्वार्थका लागि, लाभका लागि अनि यसो धमिलो पानी जस्तो कतै बग्यो भने ढोक्सा थाप्ने हिसाबले क्रान्तिका गफ। योभन्दा ठुलो क्रान्ति के हुन्छ? कम्युनिस्टको सरकार कि क्रान्तिले के ल्याउँछ? के ल्याउँछ? के चाहिँ कम्युनिस्टको सरकार बाहेक ल्याउने के? कम्युनिस्टको सरकार ल्याउने होला, जनताका लागि काम गर्ने सरकार ल्याउने होला, जनताका लागि काम गर्ने नीति कार्यक्रम ल्याउने होला, जनताका निम्ति बजेट बनाउने होला, जनताका निम्ति सुशासन ल्याउने होला, भ्रष्टाचार नियन्त्रण गर्ने होला। कि क्रान्ति गरेर अर्को के ल्याउनुहुन्छ? बाटा बनाउने होला, बिजुली निकाल्ने होला, शिक्षामा सुधार गर्ने होला, स्वास्थ्यमा सुधार गर्ने होला, अस्पताल बनाउने होला, विश्वविद्यालय बनाउने होला, जीवनलाई उपयोगी हुने शिक्षा दिने होला। अब फेरि गर्ने क्रान्ति भनेको के? के गर्ने? त्यो क्रान्तिले के गर्छ? त्यसको गन्तव्य के? त्यसकारण यो हामी बहुत स्पष्ट छौँ, शान्तिपूर्ण ढङ्गले जननिर्वाचित निर्वाचनको माध्यमबाट प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीको माध्यमबाट अगाडि बढ्ने हो।
बहुदलीय राजनीति, अरू बाटो छैन। निषेधको होइन, प्रतिस्पर्धाविहीन होइन, र शान्तिपूर्ण प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, जननिर्वाचित राजनीति, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, पारदर्शी आर्थिक क्रियाकलाप, स्वच्छता, भ्रष्टाचारको अन्त्य, सुशासन। प्रशासन र सरकार भनेको मालिक र शासक होइन, जनताको सेवा गर्ने, जनताका अधिकारको रक्षा गर्ने, विकासका निम्ति संयोजनकारी ढङ्गले जनतालाई अधिकार सम्पन्न बनाउन कसरी योजना बनाउने, कसरी संयोजनकारी भूमिका दिने, योजना नीति कार्यक्रम त्यसरी बनाउने, जनतालाई गोलबन्द गरेर नेतृत्व गर्ने, त्यो काम हो सरकारको। त्यसकारण हिजोको मान्यता होइन, समस्या ती समाधान गर्न सरकार केन्द्रित हुनुपर्छ। हो, यो अहिले बनेको कम्युनिस्टको जनताको सरकार त्यसका निम्ति बन्यो। यो यसै बाटोबाट, यो लोकतान्त्रिक बाटोबाट, पारदर्शिताको बाटोबाट, सुशासनको बाटोबाट नै प्राप्त हुन्छ। यो हाम्रो विश्वास हो। यही विश्वासमा हामी एकताबद्ध भएका छौँ, यही बाटोमा हामी एकताबद्ध भएका छौँ। हामी एकताबद्ध भएको बाटो यो हो।